अघिल्लो पुस्ताले हामीलाई भाषा त हस्तान्तरण गरिराख्नु भएको छ, तर उहाँहरूले हस्तान्तरण गर्दै गर्दा पनि, पुस्तान्तरण गर्दै गर्दा पनि हामीले प्रिजर्भ किन गर्न सकिरहेछौँ छैनौँ त भन्दाखेरि मुख्यतः राज्यको नीति हो।
नमस्ते।
नमस्ते, धन्यवाद।
सन्चै
हजुर।
अनि नाटक मेसी दण्ड तपाईँको भर्खर भर्खर राम्रो चल्दैछ, अनि कस्तो लागिरहेछ अहिले पहिलो नाटकमा काम गर्दाखेरि?
म त एकदम धेरै खुसी लागिरहेछ। नाटक चाहिँ मेखी दण्ड हो, प्रोनाउन्सिएसन चाहिँ।
हजुर।
रिटर्नमा मात्रै हामीले मेसी
त्यही त, स ख स भनेर जस्तो खास।
यो चाहिँ हामीले किन यो नाम लेख्यौँ भने हामीले जुन समयको स्टोरी पिक गरे हो, यो झन्डै 1.5 शताब्दीभन्दा अगाडिको कुरा हो। त्यो बेलाको चाहिँ कथ्यमा पनि लेख्यमा पनि यो हामीले जुन पेट काटेको स छ त्यसलाई चाहिँ ख भनेर उच्चारण पनि गर्ने लेख्ने पनि गरिँदो रहेछ। त्यो भएर नामले पनि त्यो बेलाको फिल गराओस् अडियन्सलाई भनेर हामीले। अनि अर्को चाहिँ अब मेरो यो पहिलो नाटक हो। मैले यस्तो राम्रो टिमसँग सहकार्य गर्न पाएँ। थिएटरको हिसाबमा, प्रोडक्सनको हिसाबमा मण्डला थिएटर आफैमा एउटा ठुलो ब्रान्ड हो होइन। अनि डाइरेक्सनको हिसाबले अनिल सुब्बा एउटा इस्टाब्लिस्ड नाम हो, कलाकार त उहाँ हुँदै हो र जति कलाकार साथीहरूसँग हामीले सहकार्य गरिरहेछौँ एकदम धेरै मजा आइराखेको छ टिमको हिसाबले, कामको हिसाबले। र अहिले यो नाटकलाई हामीले सो गरेको आज हामी थर्ड विकको फर्स्ट डेमा छौँ। थर्ड विकको फर्स्ट डेसम्म आउँदाखेरि अडियन्सले पनि यसरी मन पराइदिनु भएको छ कि एकदम धेरै ठुलो उत्साह प्राप्त भएको छ। लेखनमा लाग्नको निम्ति अझै ठुलो प्रेरणा प्राप्त भएको छ मलाई चाहिँ।
एउटा कविता लेखिरहने एउटा लय हुन्छ होइन, नाटकमा चाहिँ कसरी प्रेरणा मिल्यो? आज यो नाटक बोलिहालौँ, यो कथामा काम गरिहालौँ भन्ने कसरी चाहिँ प्रेरणा मिल्यो सर?
यो चाहिँ दिपेश राई भन्ने साथी हुनुहुन्छ मेरो, उहाँ चाहिँ थिएटर भिलेजको आर्टिस्ट हुनुहुन्छ, त्यहाँको बोर्ड मेम्बर पनि हुनुहुन्छ। अनि म नाटक लेख्ने चाहिँ सोचेको थिएन, तर उहाँले चाहिँ त्यो सङ्गत गर्दै जाँदाखेरि सर तपाईँहरूले नाटक लेख्नु पर्यो भनेर मलाई फर्स्ट टाइम उहाँले भन्नुभयो। अनि नाटक गर्ने भनेर उहाँहरूसँग कुरा पनि भएर हामीले स्टोरी लेख्नलाई भनेर हामीले छलफल पनि नर्मल्ली गरेर सुरु गरौँ न त भन्ने भएको थियो। तर त्यहाँको चाहिँ हाम्रो निर्देशक अलिक टाइम बाहिर जानुपर्ने भयो। अनि फेरि यो मण्डला थिएटरले चाहिँ 2024 र 25मा 14वटा नाटक निर्माण गर्ने उहाँहरूले घोषणा गर्नुभएको थियो। त्यसमध्येको एकजना डिरेक्टर चाहिँ हाम्रो अनिल सुब्बाजी हुनुहुन्थ्यो, उहाँ मेरो एकदम प्रिय साथी पनि। अनि उहाँले चाहिँ मैले पहिला उहाँलाई सुनाएको थिएँ, अनि तपाईँले सुनाएको स्टोरीमा नाटक गरौँ न दाइ भन्नुभयो। अनि मलाई पनि लाग्यो why not, गरौँ न त भन्नुभयो। त्यसपछि दया दाईसँग छलफल भयो स्टोरीको बारेमा। अनि दया दाईले कस्तो राम्रो स्टोरी, हामीले भन्नै पर्ने स्टोरी हो, लेख न गर न, धेरै राम्रो हुन्छ भन्नुभयो। अनि त्यसपछि चाहिँ हामीले यो नाटकलाई लेख्न र रिहर्सलमा हामी कन्टिन्यू आइहाल्यौँ।
यो भाषागत रूपमा धेरै भाषाहरू यसरी हराइरहेको छ, खोजी अहिले बल्ल बल्ल खोजी कार्य हुँदैछ। तपाईँलाई अहिलेको युथहरूले अथवा हामीभन्दा माथिल्लो जेनेरेसनहरूले भाषाहरूलाई पनि अलिकति हामी तल्लो जेनेरेसनहरूलाई नदिएको जस्तो भान भएको छ छैन होइन? अब तपाईँ हामीले यसरी खोजिरहनु पर्दाखेरि कस्तो लागिरहेछ आफूलाई, कस्तो महसुस हुन्छ? अथवा एउटा शासक वर्गले हाम्रो भाषाको यसरी हाम्रो भाषाहरू हाम्रो स्वरहरू यसरी दबाइराख्दाखेरि चाहिँ कस्तो फिल भइरहेछ अहिले? त्यसरी लेखिरहँदाखेरि अथवा मैले आफैले नाटक हेर्दा पनि म आफै भन्थेँ हाम्रो अर्ग्यानिक कथाहरू चाहिँ निकाल्नुपर्छ, खोतल्नुपर्छ, खोज्नुपर्छ। तर यो मेसी दण्ड हेरेपछि कता कता मन दुख्छ के। त्यो त तपाईँले लेख्दाखेरि लेखन प्रोसेस, राइटिङ प्रोसेस कसरी गर्नुभयो? कतै दुख्नु भएन र? लेखक हो, दुखिँदैन र?
फर्स्ट अफ अल त दुखेरै लेखेको नाटक हो यो, नदुखेको भए नाटकै लेखिँदैन थियो होला होइन। र तपाईँको कुरामा आउँदाखेरि हाम्रो अघिल्लो पुस्ताले हामीलाई भाषा त हस्तान्तरण गरिराख्नु भएको छ, तर उहाँहरूले हस्तान्तरण गर्दै गर्दा पनि, पुस्तान्तरण गर्दै गर्दा पनि हामीले प्रिजर्भ किन गर्न सकिरहेछौँ छैनौँ त भन्दाखेरि मुख्यतः राज्यको नीति हो र दोस्रो कुरा चाहिँ बजारको असर हो भन्ने लाग्छ। खालिङ भाषा मैले सिकेर मैले त्यहाँबाट मेरो जीविकोपार्जन गर्ने वातावरण छ कि छैन त भन्दाखेरि छैन अहिले, होइन? यो त हामीले हाम्रो भाषाको यति धेरै माया लाग्छ, हाम्रो कल्चरको यति धेरै माया लाग्छ र हामीले सुनेको कुरालाई कमसेकम डकुमेन्टेसन गर्नुपर्छ भनेर हामीले काम गरिराखेको छौँ। र मुख्यतः राज्यले प्रिजर्भ गरिदिनु पर्ने हो नि, हामी त यो राज्यको नागरिक हौँ नि, होइन? तर राज्यले के गर्छ, उल्टै हामी जस्तो आदिवासी समुदायको भाषाहरूलाई अथवा सीमान्तकृत समुदायको भाषाहरूलाई मास्नतिर उद्यत छ। उसले हाम्रो भाषालाई प्रिजर्भ गर्ने कुनै पनि नीति निर्माण गरिराखेको देखिँदैन। उसले त जति सक्दो चाहिँ यो भाषालाई दबाउनुपर्छ भनेर लागिराखेको छ। त्यसैको एउटा परिणाम त हो नि हामीले मेखी दण्ड तिरेको त। हाम्रो पुर्खाहरूले हाम्रो भाषा बोल्नुभयो अनि हाम्रो भाषा किन बोलिस् भनेर राज्यले तिराएको दण्डको एउटा कथा न हो। हेर्दाखेरि यो नाटक चाहिँ एउटा खालिङ समुदायले आफ्नो भाषा बोले बापत दण्ड तिराएको कथामा आधारित देखिए पनि यो सबै विश्वभरका आदिवासीहरूको कथा हो। अस्ति भर्खरै मात्रै मैले एउटा स्टोरी पढिरहेको थिएँ, मेक्सिको एउटा आदिवासी महिलालाई उहाँको मुराररी समथिङ एउटा त्यहाँको चाहिँ भाषा, आदिवासीले बोल्ने भाषा, उहाँलाई त्यो भाषा मात्रै बोल्न आउँथ्यो, उहाँलाई इङ्ग्लिस आउँदैन थियो। अनि मेक्सिको चाहिँ अमेरिकाको पुलिसले उहाँलाई भेटायो एउटा चर्चमा, अनि कुराकानी गर्ने क्रममा उहाँले इङ्ग्लिस नबोलेपछि, नबुझेपछि उहाँले त आफ्नो मातृभाषामा बोल्नुभयो। मातृभाषामा बोले बापत उहाँलाई अमेरिकाको एउटा मानसिक अस्पतालमा 12 वर्ष राखियो क्या। हाम्रो पनि सेम स्टोरी हो, होइन? भलै हाम्रो पुर्खाहरूले जेल बस्नु भएन, तर जेलमा बस्नुभन्दा धेरै पीडादायी परिस्थिति गुजारेर उहाँहरूले हामीलाई यहाँसम्म ल्याइपुर्याउनु भयो। अनि त्यो कुरा भनेको विश्वभरका आदिवासीहरू, विश्वभरका सीमान्तकृत समुदायहरूले आफ्नो भाषालाई राज्यले प्रिजर्भ गरिदिनु त कता हो कता, बोले बापत त्यसरी चाहिँ कोही मानसिक अस्पतालमा वर्षौँ बिताउनुपर्छ, कसैले वर्षौँ वर्ष, सयौँ वर्ष दण्ड तिर्नुपर्छ। यस्तो अवस्थामा त यति धेरै दुख छ। त्यो दुखेकै कारणले यो नाटक लेखेको हो।
अन्त्यमा चाहिँ यो भाषाहरूलाई अब प्रिजर्भ गर्न चाहिँ के गर्ने? त्यही एउटा सरकारी पक्षबाट भइहाल्यो, होइन? एउटा शासक वर्गबाट जुन संरक्षित हुनुपर्ने एउटा नीति नियम बनाउनु पर्ने कुरा त छँदैछ, तर हामी एज अ पब्लिकले अथवा जनताले अथवा हामी भाषा बोल्ने अथवा आदिवासीहरूले चाहिँ के गरिदिँदा चाहिँ ठिक हुन्थ्यो अथवा कसरी लाँदाखेरि चाहिँ ठिक हुन्थ्यो? अबको युथहरूले चाहिँ कति कुरा मैले अघि नै म एकचोटि सोधेको थिएँ क्या एक्टरहरूलाई, हामी मेखी दण्डको एक्टरलाई, हामीलाई बोल्दाखेरि हामी बोल्दैन थियौँ, हामीलाई ऊ हुन्थ्यो, अप्ठ्यारो लाग्छ, होइन? अब यस्तो वातावरणहरूसँग चाहिँ कसरी जुझ्ने क्या हामीले? जस्तै हाम्रो भाषा बोलिदिँदाखेरि कोही हाँसिदिन्छ अथवा हाम्रो तामाङ भाषाबाट अथवा राई भाषाको पनि विभिन्न नाटकहरू छ, होइन, भाषाहरू छ, यो बोल्दाखेरि कसैले बुझिँदैन, त्यो कारणले हामीले बोलिरहेको हुँदैन। तर यसलाई चाहिँ कसरी कोप अप गर्ने, कसरी लाने, के सोच्नुहुन्छ, के सुझाव दिनुहुन्छ अबको युथहरूलाई?
मुख्य कुरा चाहिँ युवा पुस्ताले आफ्नो कुरामाथि गर्व गर्न सक्नुपर्छ भन्ने लाग्छ मलाई। जस्तो मैले खालिङ भाषा बोल्दाखेरि मलाई लाज भयो भने अरू कसैले खिसीटिउरी गर्ला भनेर मैले अड माने भने त मेरो भाषा त कसरी बच्छ र, बच्दै बच्दैन। र अर्को कुरा चाहिँ जोसुकैको भाषा, जुन कुनै पनि भाषा भनेको एउटा नलेजको स्टोरेज हो, त्यो नलेज स्टोर भएको एउटा भण्डार हो। त्यो भएको हुनाले हाम्रो भाषा चाहिँ हामीले बोल्नुपर्छ। जस्तो त्यो लिक्विड टाइपको कुनै चिजलाई हामीले यसरी चुहायौँ भने त्यो चुहेको त चुने प्रोसेसलाई मेरो भाषामा चाहिँ तुयुयु भन्छ क्या। त्यो तुयुयु भन्दाखेरि त्यो लिक्विड झरेको त्यो यस्तो फिल गराउँछ।
खस भाषामा मैले भेटेको छैन अथवा इङ्ग्लिसमा मैले त्यो भेटेको छैन क्या। भनेको यस्तो मजा मजाको, यस्तो मिठो मिठो, यस्तो पोइटिक लाइनहरू हरेक भाषामा हुन्छ। म मेरो मात्रै होइन, अरू जुनसुकै पनि भाषा चाहिँ हामीले त्यो कुराले प्रिजर्भ गर्नुपर्छ भन्ने लाग्छ। अर्को कुरा भनेको भाषा भनेको चाहिँ हाम्रो सोच्ने यन्त्र हो। यो आहुतिले बार बार भन्ने गर्नुहुन्छ, सोच्ने यन्त्र हो। तपाईँले जति कुरा पनि मसँग गरिराख्नु भएको छ नि, खस भाषामा गरिरहेको छु, मैले जति कुरा तपाईँलाई खस भाषामा भनिरहेको छु, अझ अहिले त हाम्रो पुस्ताको त अङ्ग्रेजी पनि धेरै मिसिन्छ होइन। त्यो कुराहरू भनेको तपाईँले जतिसुकै अङ्ग्रेजीमा, जतिसुकै नेपालीमा, खस भाषामा सोधे पनि मैले फर्स्टमा रिसिभ गर्ने भनेको चाहिँ मेरो खालिङ भाषामा नै हो क्या। अनि त्यो मेरो खालिङ भाषामा मैले लिइसकेपछि अनि बल्ल मेरो दिमागले ट्रान्सलेट गरेर अथवा त्यसलाई अनुवाद गरेर म तपाईँसँग खस भाषामा बोलिरहेको। त्यो भएको हुनाले जस्तो फलाम भन्नुहुन्छ, तपाईँले मलाई फलामको बारेमा सोध्नुभयो भने मेरो दिमागले सबैभन्दा फर्स्टमा चाहिँ सेल भनेर मैले रिसिभ गर्छु क्या, भनेको त्यो सोच्ने यन्त्र। त्यो भएको हुनाले हाम्रो भाषाहरूलाई यी सबै कारणले गर्दाखेरि प्रिजर्भ गर्न सकियो भने हामीले भाषा मात्रै होइन, भाषासँगै हामीले नलेज प्रिजर्भ गर्छौँ, भाषासँगै हामीले हाम्रो कल्चर प्रिजर्भ गर्छौँ होइन, धेरै कुराहरू प्रिजर्भ भएर जान्छ। एउटा विश्वमा एउटा अस्तित्व भएको सभ्यता हामीले त्यहाँ प्रिजर्भ गर्छौँ। त्यो भएको हुनाले हामी युवाहरूले, युवा पुस्ताले आफ्नो कुरामा गर्व गर्न सक्नुपर्छ, आफ्नो भाषामा गर्व गर्न सक्नुपर्छ। गर्व यदि हामीले गर्न सक्यौँ र बोल्न सक्यौँ आफ्नो भाषा भने बल्ल प्रिजर्भ भएर जान्छ होला जस्तो लाग्छ मलाई।
अन्तमा मेखी दण्ड हेरिसक्नु भएको दर्शक र नहेर्नु भएको दर्शकलाई चाहिँ के भन्नुहुन्छ र साहित्यमा अझै पनि नाट्य क्षेत्रमा त अझै पनि यस्ता आदिवासीका कथाहरू आउन अझै धेरै कथाहरू उजागर हुन बाँकी छ होइन। लेखकहरूलाई पनि अबको तपाईँको अग्रजहरू हुनुहुन्छ अथवा अब आउने लेखकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कुनै सुझाव छ भने अन्त्यमा भनिदिनु होला।
अब अग्रजहरूलाई सुझाव त के हुन्छ र, हामी त भर्खर राइटिङमा आइराखेको मान्छे हो होइन। उहाँहरू हामीले जे काम गरिरहेछौँ, हाम्रो अग्रजहरूले गर्नुभएको, हाम्रो अग्रजहरूले खन्नुभएको बाटोमा हामी हिँड्ने कोसिस गरे मात्रै हो। हामीले लेख्न त धेरै बाँकी छ, तर मेरो पुस्ताको, मेरो समकालीन साथीहरू, हामीभन्दा जो राइटिङमा पछिल्लो पुस्ताको रूपमा आइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ म के आग्रह गर्छु भने हामीसँग जो दबिएर रहेका कथाहरू छन् त्यो कथाहरूलाई चाहिँ उधिन्ने कोसिस गरौँ हामी, र हामीले सम्पूर्ण हाम्रो दर्शकहरूलाई, हाम्रो पाठकहरूलाई हाम्रो अर्ग्यानिक कुरा दिउँ भन्ने म आग्रह गर्छु। र म फेरि पनि भन्छु, हामी युवा पुस्ताले हाम्रो आफ्नो कुरामाथि, आफ्नो इतिहासमाथि, आफ्नो सभ्यतामाथि, आफ्नो भाषामाथि, आफ्नो संस्कृतिमाथि अथवा हामी जुन कुरा जुन ठाउँबाट बिलङ गरेका छौँ त्यो कुरामाथि हामी गर्व गरौँ र त्यो कुरालाई लेखौँ भन्ने लाग्छ। र मेखी दण्डको आम दर्शकहरूलाई चाहिँ मेरो हार्दिक अनुरोध छ, हामी साउन 5 गतेदेखि 27 गतेसम्मको लागि मञ्चनमा छौँ नियमित रूपमा। हरेक दिन बेलुका 5:45 बजे र शनिबार अतिरिक्त सोको रूपमा 1:30 बजे हामी सोमा छौँ। तपाईँ हेरिसक्नुभएकाहरूले आफ्नो साथीभाइहरूलाई, सम्पूर्ण आफन्तहरूलाई आह्वान गरेर यो नाटक हेर्न पठाइदिनुहोस्। हेर्न बाँकी तपाईँ सम्पूर्णले यो नाटकलाई आएर एकचोटि हेरिदिनु होला र तपाईँहरूले सुझाव सल्लाह सम्पूर्ण कुरा चाहिँ आफ्नो दाइ भाइ, आफ्नो साथी सम्झेर नडराइकन नलजाइकन दिइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
दाक्सो।
दाक्सु।